तपाईहरुलाई जनताले लखेटेको बिर्सिनुभयो तपाईहरुले।
हेलो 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 होइन यो ए बाबा
24 गते नेपाली जनताले देउबा, ओली र प्रचण्डलाई राजनीतिबाट विश्राम गर बाहरू भनेर लखेट्या हो कि होइन?
यो सुन्नु होइन, कांग्रेस र यो सुन्नु न पहिला, तपाईँ खालि कांग्रेस र एमालेसँग हामीलाई जोड्नुहुन्छ तपाईँ।
आज किन फर्केर आएको? किन आएको? तपाईहरु किन फर्केर आएको त?
हामी कहाँ फर्क्यौँ? हामी त यहीँ थियो त।
जनताले लखेटेको हो कि होइन तपाईहरुलाई?
कसलाई? हामी त्यो जनताको आन्दोलनमा सँगै छौँ। के गर्नुहुन्छ तपाईँ?
त्यही त मैले त्यही भएर सिंहदरबार जलाउनु तपाईँहरू भने त्यही भएर हो नि।
सिंहदरबार जलाउनेमा हामी होइन, होइन, तपाईँको जनताको न्यायजित कुरामा हाम्रो सहमत छ।
आन्दोलनमा सहभागी छौ भने होइन तपाईँले अहिले।
सिंहदरबार जलाउने र त्यो खालको कालो बजारी गर्ने, लुटपाट गर्नेमा हाम्रो सहमत छैन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता सूर्यमान दोङसँग। नेकपा माओवादी केन्द्र अध्यक्ष अर्थात् अहिलेको नेकपा भनौँ, हिजोको माओवादी, यो माओवादी भन्ने चिजै अब मेटिसकेपछि पनि माओवादी चाहिँ यो व्यवहारमा चाहिँ नजाने भयो। खास गरी प्रचण्ड हालै दिल्ली पुगेर आउनुभयो र दिल्लीमा के चाहिँ खिचडी पकाएर आउनुभयो उहाँले? अहिले प्रश्न यही उठेको छ कि एकपछि अर्को गरी नेता दिल्लीको शरणमा अर्थात् दिल्ली परस्त दिल्ली लम्पसार किन बने? के नेपालमा चुनावको मिति घोषणा भएसँगै नेताहरूको दिल्ली दौडले के दिल्लीबाट कुनै मन्त्राण त्यस्तो त्यो मन्त्राणन गर्ने या त्यस्तो उहाँहरूलाई चाहिँ सूत्र दिने या भनौँ उहाँहरूलाई केही भित्री रहस्य हुने गरी बेला बखतमा चर्चा हुने गरेको छ नेपाली राजनीतिमा। यसपटक प्रचण्ड, त्यसअघि बाबुराम भट्टराई, अहिले आर्जुनाना देउबा र सम्भवतः लाग्छ भोलि पर्सि बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले जाँदै हुनुहुन्छ। त यो सँगै नेपाली राजनीतिमा अबको चुनावमा व्यापक ध्रुवीकरणको सम्भावनाको आकलन गरिएको छ। भारतले अहिले खास गरी भारतीय सुरक्षा परिषद जो भनिन्छ, मोदीको विशेष सुरक्षा सल्लाहकार अजित डोभालले चाहिँ नेपालमा डेमोक्रेसीका निम्ति चुनावको विकल्प नरहेको कुरा गर्नुभएको छ। अर्थात् अब पोलिटिकल पार्टीहरू चुनावमा जानुको विकल्प छैन, तर एक चरण या दुई चरण यो भने थाहा हुनेछ। फागुन 21 मा चुनाव हुने लगभग निश्चित जस्तै देखिएको छ अब। र चुनाव अर्कोतर्फ हेर्ने भने राष्ट्रिय सभाको चुनाव पनि मुखमै छ। माघ 11 गते चुनाव हुँदैछ। चुनावका निम्ति पुराना दलहरू भनिएका, एक आपसका एक अर्काका प्रतिद्वन्द्वी भनिएका एमाले, कांग्रेस र नेकपाको बीचमा व्यापक ध्रुवीकरण हुँदैछ र यो चुनाव, यो ध्रुवीकरण राष्ट्रिय सभामा मात्रै होइन, प्रतिनिधि सभाको आसन्न चुनावमा पनि हुने देखिएको छ। यस्तो परिस्थितिमा लार्जेस्ट पार्टीको हैसियतबाट कङ्ग्रेसलाई राख्ने, दोस्रोमा एमालेलाई राख्ने र तेस्रोमा नेपाली कम्युनिस्टलाई राख्ने गरी एउटा सहमतिको खाका तयार हुँदैछ। राष्ट्रिय सभामा 18 सिटमध्ये 18 मध्ये 7 7 14, बाँकी रहेको 4 सिट माओवादीलाई दिने अर्थात् प्रचण्डलाई दिने राष्ट्रिय सभाको सहमति यसरी गर्ने। र प्रतिनिधि सभाको चुनावमा 165मा 70, 70 140, 25 सिट माओवादीलाई दिने अर्थात् प्रचण्डलाई दिने, यो किसिमको खाका तयार गरेर नयाँ कुलमान, बालेन र रविको एकताले ठुला पार्टीहरूलाई आज नमजाको झट्का दिने र ढ्याङ्ग्रो ठटाउने अवस्था बनेपछि अब तीन भाइहरू ओली, देउबा र प्रचण्डको मोर्चा हुन थालेको छ। यो नेपालको इतिहासको एउटा आश्चर्यको विषय बनेको छ। आज म यिनै विषयमा कुराकानी गर्दैछु। सर, स्वागत छ यहाँलाई, आराम हुनुहोस्। अब घटनाक्रमहरूको यो विषय तपाईँले हेरिसक्नुभयो। जेनजी आन्दोलनपछि देशको राजनीति उथलपुथल भयो। आजका दिनसम्म उथलपुथलको नायक बनेर तपाईँको अध्यक्षलाई चिनिन्थ्यो, विगतको माओवादी र अहिलेको नेकपाको अध्यक्ष प्रचण्ड। तर जेनजीहरूको आन्दोलनको रापतापले चाहिँ देशको अहिलेसम्मका बागडोर सम्हालेका सबै दलहरू र विशेष गरी कांग्रेस, एमाले, तत्कालीन माओवादीको विरासत भत्कियो। एक किसिमले भन्यो भने जनताले लखेटे, भाग्नुपर्ने अवस्था आयो, आगजनी भयो, घर जले, पार्टी जले, सबै कुराहरूको खाक बन्यो, खरानी बन्यो नि त होइन। अब भनेको अस्तित्वको लडाइँ हो नि त। यहाँबाट जाउँ। अहिले नेपालका अहिलेका मूल राजनैतिक दलहरूलाई अस्तित्वको सङ्कटमा पुर्याएको हो जेनजी आन्दोलनले।
अब पहिलो कुरो चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलनको कुरा, यो आन्दोलनसँगै हाम्रो अध्यक्ष कमरेड अर्थात् आजको संयोजक कमरेड सबै राजनीतिक उसबाट चाहिँ ओझेलमा हो कि बागडोरबाट चाहिँ अलि अप्ठ्यारो पऱ्यो कि भन्ने कुरा गर्नुभयो तपाईँले, त्यो प्रति मेरो चाहिँ सहमत छैन। अब केही सीमाहरू केही बाध्यताहरू त होला नै, तर अहिले तपाईँका चाहिँ निरन्तर रूपमा जेनजी आन्दोलनका हिसाबले पनि अनि अरू जुन खालका चाहिँ समग्र देशको जो खालका राजनीतिक एउटा केन्द्रीकरणको दृष्टिकोणले पनि प्रचण्ड त्यो ठाउँमा हुनुहुन्न र प्रचण्ड अहिले पनि राजनीतिक केन्द्रमै हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा जेनजी आन्दोलनको कारणले जेनजी आन्दोलनमा पनि केही समस्याहरू छन्, ती बुझाइका समस्याहरू छन्। हामी चाहिँ हाम्रो पार्टीका नेतृत्व, हाम्रो अहिलेको संयोजक, हाम्रो पार्टीको हिजोको अध्यक्ष कमरेड प्रचण्ड जेनजी आन्दोलनबाट त्यो कुनै त्यो खालको तर्पिनुपर्ने, त्यस्तो अलगिनुपर्ने, हायल कायल हुनुपर्ने ठाउँमा थिएन र छैन। किनकि हाम्रो पार्टीका अध्यक्ष कमरेडले ठिक त्यो तपाईँको चाहिँ यो परिस्थिति पैदा हुनुभन्दा अगाडि 6 महिना अगाडि झन्डै 6 महिनाको सेरोफेरोमा हामी राष्ट्रमा ठुलै सङ्कटमा जाँदैछौँ, त्यस कारणले यो सङ्कटबाट टार्नको निम्ति हामी सचिनुपर्छ, हामी रूपान्तरित हुनुपर्छ। यदि हामी रूपान्तरित भएनौँ भने यो सङ्कटबाट कुनै पनि मूल्यबाट कुनै पनि प्रक्रियाबाट छल्न सक्ने अवस्थामा छैन भनेर भन्ने नेतृत्व पनि प्रचण्डै हो। त्यस कारणले आज बरु के चाहिँ हो भने जेनजीको नामबाट जे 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 जस्तो जुन विषयवस्तुहरू पैदा भए त्यो विषयवस्तुहरूसँगै आजको परिवर्तनको नेतृत्व गरिरहने प्रचण्ड र यो नेतृत्वको यो परिवर्तनको विरुद्धमा बोलिरहने केपी ओली अनि यसको जुन खालका चाहिँ उसमा चाहिँ बसेर ठुल्ठुलो हेरिरहने शेरबहादुर देउपा र यो तिनैवटा नेतालाई एकै ठाउँमा राख्ने दृष्टिकोण चाहिँ खराब भयो भन्ने हो मेरो कुरा। के अलग अलग हेर्नु पर्थ्यो? अलग अलग तपाईँ मलाई प्रश्न सोध्दै हुनुहुन्छ, म त्यो प्रश्नको उत्तर दिइरहेको छु, त्यस कारण तपाईँ र म त अलग हो नि, हो। त्यस कारणले मैले भन्न खोजेको के हो भने प्रचण्ड र शेरबहादुर, प्रचण्ड र केपी ओली एकै होइन। यो चाहिँ यो समाजमा अहिले होइन
होइन, भौतिक रूपमा उहाँहरू अलग अलग भए पनि विचार र सिद्धान्तको हिसाबले, गन्तव्यको हिसाबले एउटै हो,
होइन न तपाईँ यति कुरो चाहिँ बुझ्नुहोस् कि नम्र चाहिँ एउटा कहाँ त तपाईँको यही भाषा यो फिर्ता नलिकन म बोल्दिनँ त्यसो होइन।
एउटै हो। नबोल्नुहोस्, तर एउटै हो भन्छन् मान्छेहरूले।
भन्छन् भन्ने कुरा होइन हो, मैले भनेको मैले होइन मैले भन्न खोजेँ नै नै
पसल फरक हो, उद्देश्य भौतिक रूपमा तपाईँको त्यो इन्डिभिजुअल व्यक्ति फरक हुन सक्छ भौतिक रूपमा, यिनका मानसिकता, यिनको उद्देश्य र यिनको चाहिँ लक्ष्य भनेको एउटै हो भन्छन्।
नै नै प्रचण्ड एउटा कुनै होइन। ए यो यही कुरामा फरक छ।
कांग्रेस एमाले माओवादी भनेको भाइ भाइ काले काले मिलेर खाउँ भाले
मैले त्यो कम्तीमा होइन कम्तीमा पनि तपाईँ जतिका साथीहरू, तपाईँ जातिको बजारमा हुनुभएका साथीहरू अनि त्यो तपाईँका चाहिँ अहिले जुन खालका परिवर्तनका जुन खालका चाहिँ ढोङ नाटक गर्ने साथीहरूले के बुझ्नु पर्थ्यो भने जेनजी आन्दोलन हाम्रा कमजोरको कारणले यो समाजमा भएका जुन खालका राजनीतिक क्रियाकलापमा देखा परेका गलत कार्यका कारणले आएको भन्ने र त्यो जेनजी आन्दोलन केही पनि होइन भन्ने एउटै हुन्छ त? कस्तो कुरो गर्नुहुन्छ तपाईँहरू? हो, तपाईँहरूको मिडियाबाट पनि यो कुरो त भन्नुपर्ने होला नि। साँचो कुरो चाहिँ यो गरे हो प्रचण्डले अनि गलत केपी ओलीले यो गरे भन्नु पर्दैन र न्याय हुनु पर्दैन? बिठिक यहाँ हो। मेरो कुरा के हो भने अहिले पनि यो चाहिँ वर्गीकरण हुनुपर्छ, यसलाई विभाजित ढङ्गले बुझ्नुपर्छ।
भने यो तिनटै एउटै होइन भन्ने तपाईँको निष्कर्ष, तपाईँको तर्क।
होइन, निष्कर्ष होइन त व्यवहारिक कुरा तथ्य होइन हो, होइन
तर बाहिर किन भनियो कि कांग्रेस एमाले माओवादीमा तात्विक भिन्नता छैन, रूपमा सुन्नुहोस्, रूपमा फरक हो, सारमा एउटै हो भन्छन् क्या।
छैन त्यो त हेर्ने दृष्टिकोण होइन, हेर्ने होइन होइन हेर्ने दृष्टिकोणको समस्या हो। त्यही कारणले मेरो कुरा के हो भने सत्य कुरा सत्य भन्दैन होइन होइन।
यो तिनटै संसदीय पक्षपाती हो,
त्यसो भन्दा अहिलेका चाहिँ रविहरू तपाईँ स्वर्णिम वाग्लेहरू पनि संसदीयकै पक्षबाटै आएको न हो।
त्यो त एक भयो नि त।
के एक भयो त? हामी पनि हाम्रो पार्टीहरू एक यो दलाल किन मेरो भाषामा भन्ने हो भने मलाई अप्ठ्यारो मैले ऊ नलाइकन भन्यो भने दलालहरू एक ठाउँ हुँदा के कुनै तथ्य को दलाल, को दलाल तपाईँ को ए तपाईँका चाहिँ रवि हो, तपाईँ बालेन हो, सिंहदरबार जलिरहँदा के हेरेर बस्छ तपाईँहरू?
कुलमान, बालेन, रवि त एक हुनुभयो, किनभने उहाँहरूको जेन मिल्यो। तर तपाईँहरू हो नि त विदेशीको दलाल, कसलाई दलाल भने? को दलाल तपाईँले देख्ने भएको छ? को दलाल हो? ल भन्नु, को दलाल हो?
तपाईँ पनि युवा होइन, तपाईँ पनि जेन्जी होइन होइन किन तपाईँ कहाँ लगायो हामीले?
तपाईँहरूले 10 वर्ष जनयुद्धमा देश ध्वस्त बनाएको हो कि होइन? तपाईँहरूले देश आग लगाएको हो कि होइन? बम लगाएको हो कि होइन त?
कहाँ लगाइयो हामीले?
देशमा देशभरि आगो बालेर 17,000 कसले मारे?
कहाँ लगाइयो? कहाँ लगाइयो?
तपाईँहरूलाई भने हो कि होइन आतङ्कवादी भनेर?
तपाईँ राज्यले मारेको हेर्नुभयो तपाईँले?
आतङ्ककारी हो कि होइन तपाईँहरू?
राज्यले, तपाईँ आतङ्ककारी, तपाईँले पुष्टि गरिदिनु आतङ्ककारी भनेर राज्यले होइन होइन भन्ने कुरो भन्ने छोडिदिनु दलाल हो नि त।
तपाईँहरूलाई भनियो भने तपाईँले अहिले दलाल कसरी भन्नुभयो भने, रवि बालेन र कुलमान कसरी दलाल भयो भने, के दलाली काम गर्नुभयो?
तपाईँ सिंहदरबार जलिरहँदा हो, यहाँको चाहिँ 42 खर्बभन्दा बढी आगो लगाइरहँदा टुलटुल हेर्ने मान्छेहरू बेमान होइन? हामी कसले लगाए?
त्यो जलाएको आरोप माओवादीलाई लाग्यो क्या। माओवादीको डिजाइनमा भित्री वेल स्किल्ड, वेल
होइन, यो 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 यस्ता नै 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 यस्तो कुराको पछाडि नवराजी होइन तपाईँ यो सुन्नु, तपाईँ यति कुरा होइन, आरोप लगाउँदैमा सबै कुरो हुन्छ।
पुरै ट्रेन्ड भएका, वेल ट्रेन्ड भएका माओवादीका लडाकुहरूले जलायो भनेर किन भनियो तपाईँहरूलाई? आरोप किन लगाइयो?
हामी त्यहाँ पुष्टि
कसले जलायो त त्यसो भए? विद्यार्थीले? तपाईँ त्यो भन्न खोज्दै हुनुहुन्छ?
तपाईँका चाहिँ होइन, तपाईँ पहिलो दिन यता सुन्नु, पहिलो दिन जुन प्रक्रिया भयो त्यो प्रक्रिया सरकारमा बस्नेहरूको अहङ्कारले बालिका जुन खालका चाहिँ विद्यार्थी बालबालिकाहरूको हत्या गर्यो हो।
कलिला विद्यार्थीले जलाए? कसले जलायो? बालबालिकाहरू।
दोस्रो दिन जुन स्थितिमा चाहिँ तपाईँ त्यही दिन कन्ट्रोल गर्नुपर्ने ठाउँमा सेना पनि बन्दुक तेर्स्याएर बस्यो, अनि अर्कोतिर यतातिर तपाईँका राज्य निरीह ढङ्गले बस्यो, अनि तपाईँका चाहिँ सारा ठाउँमा लुटपाट भयो हो।
त्यही त कसले गरे भने
मर्न गएको कि मारेको कि लुट्न जाँदा मर्या हो, यो पनि भन्न मिल्छ? यो हेरिरहनु तपाईँ होइन
त्यो ट्रेनिङ प्राप्त नभएको, बमबारुदसँग नखेलेको मान्छेले यस्तो आगजनी गर्न सक्छ, टुटफोड गर्न सक्छ, लुटपाट, त्यत्रा दिवाल लाग्न सक्छ।
हो त्यो हो तपाईँको यही होइन
कसरी लगायो कि उसलाई यो पदार्थले जल्छ भन्ने कसलाई थाहा हुन्छ? विद्यार्थीलाई थाहा हुन्छ?
तपाईँको आजको 21औँ शताब्दीको मान्छेहरू किन थाहा हुँदैन? किन थाहा हुँदैन? थाहा हुन्छ। तपाईँले यो कुर्सीमा बालेनलाई ल्याएर सोध्नुहोस्, तिमी कहाँ दमकल थियो, तिमी कहाँ अन्य सामग्रीहरू थियो, त्यो जल्दाखेरि किन तिमी चुप लागेर बस्यौ?
लैजाने अवस्थै थिएन अरे क्या आन्दोलनकारीले।
किन थिएन? कसले भने?
आन्दोलनकारीले पुरा रोकेर तोडफोड हुन्छ भनेर।
दृष्टिकोण हुनु पर्यो नि। त्यो जलाउने उद्देश्य सहित आएपछि त्यस्तो भन्न मिल्छ? यस्तो कुरो पनि हुन्छ के?
तपाईँसँग प्रमाण छ?
तपाईँसँग चाहिँ मैले यो हाम्रो सहभागी छ भन्ने प्रमाण छ तपाईँसँग?
त्यो आरोपको कुरा गर्दैछु मैले।
आरोप नै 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 त्यो तपाईँका चाहिँ जो साथीहरूले जुन ढङ्गले आज जो साथीहरूले जे कुराकानी गरिरहेछ तिनीहरू नै उनी यसको जलाउने मुख्य कर्ताहरू।
वेल ट्रेन्ड भनेको कसले गर्यो क्या? वेल ट्रेन्ड भने विप्लवजीले बोल्नुभयो यो विषय।
राज्यमा त्यो बेला बन्दुक सिरानीमा राखेर बस्ने, कानुन सिरानीमा राखेर बस्ने केपी ओलीहरू, अनि त्यसको चाहिँ पछाडिपट्टि लाग्ने जो खालका बालेनहरू, यी लगायतका साथीहरूले जलाएको हो।
श्रीमान दोङजी, कल्पना गर्नुहोस् त, यो देश कति बलियो रहेछ, हाम्रो संरचना कति के रहेछ, हामीले कति चाहिँ जनतालाई न्याय दिएका रहेछौँ, जनता हामीसँग कति सन्तुष्ट रहेछन्। 4-5 घन्टामा देखाइदियो होइन त नेपाली जनताले तपाईँहरूको राज्य संरचना, तपाईँहरूका दल, तपाईँहरूले जनतालाई गरेको घात, तपाईँहरूले गरेको न्याय अन्याय, सबै कुराको हिसाब किताब त 4 घन्टामा गरेको होइन।
अब 4-5 होइन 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 अहिले मेरो अरू कुरो केही पनि छैन।
भाद्र 24 गते लखेटेको हो कि होइन त तपाईँहरूलाई? राज्यविहीनता बनाएको हो कि होइन?
मैले भन्दैछु, म तपाईँलाई भन्दैछु, हामीले गरेका एकछिनको धेरै समयको जो खालका कमजोरको कारणले आज जुन स्थितिमा देश आज पुगेको हो भन्ने कुरा हाम्रा नेतृत्वले र हामीले, तपाईँ मेरो कयौँ तपाईँका चाहिँ धेरैवटा जो खालका मिडियामा बोलेको, मिडियामा मेरो आफ्नो भाषणहरू हेर्नुहोस् तपाईँ, हामीले यो निरन्तर रूपमा भन्दै आयौँ। हामीले गरेका गल्ती, सरकारमा बस्नेहरूको जुन खालका 2/3 बहुमतको दममा त घमण्डले यो स्थिति पैदा हुँदैछ, यो प्रति सचेत हुनु पर्यो भनेर हामीले हजार ठाउँमा भन्यौँ। तर अचेत अवस्थामा मान्छेहरूको जुन खालका एउटा हुल्दङ्गाको कारणले एउटा स्थितिमा पुगेर आज जो देश खराब भयो भने तपाईँले के हो जनयुद्ध कुरा गर्ने भयो? हामीले 10 वर्ष लडाइँ लड्यौँ, मान्छे कति मऱ्यो भन्ने कुरा मात्रै होइनौँ।
देश त खरानी बनाउनु भयो नि, तपाईँहरूले पनि खरानी बनाएको हो।
राज्यमा के खरानी भन्यो? खरानी के भन्यो?
भौतिक संरचनाहरू तोडफोड गर्नुभयो, आगजनी गर्नुभयो।
होइन, भौतिक संरचना, तपाईँ यति मात्रै कुरा गर्नु, भौतिक संरचना हामीले क्षति पुर्यायो, ठिक छ, क्षति पुर्यायो।
ठिक,
हामीले 10 वर्ष लड्दाखेरि नेपाली जो खालका चाहिँ उसमा हेर्नु होला डाटामा 98 अर्ब रुपियाँ क्षति भएको छ हो, हामीले त्यो हेरिरहेका छौँ डाटामा। तर आज 27 घन्टामा 43 खर्ब बराबरको क्षति भएको छ। यो के हुन्छ होला? यो के हो त्यो? र अनि यो आतङ्ककारी, यो क्षति पुर्याउनेहरू आतङ्ककारी होइन?
तपाईँको निष्कर्ष के, कसले गर्यो लाग्छ त्यो? नेपाली जनताले जो आक्रोशित भयो, जनविद्रोह भनेर रविजीले भन्नुभयो, जनआक्रोश हो, जनविद्रोह हो।
तपाईँ होइन के को रवि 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 तपाईँको चाहिँ रवि तपाईँको चाहिँ रविहरूकै कारणले भएको हो, यो भन्न मिल्छ मिल्दैन?
रवि जेलमा जुन ढङ्गले रविले बाहिर निस्किने त्यो मलाई जनताले लिन आयो भनेर नाटक गरेर आयो नि, हो, नाटक गरेर आएर कतिजना मान्छे अहिले पनि कैदीहरू बाहिर छ, हो, बन्दुकहरू लुटपाट भएको छ, त्यो पछाडि त्यसका जवाब कसले दिने? आज पनि रवि निस्केर आएछ, त्यो योजनामा निस्केर आएको छ, प्लानमा निस्केर आएको छ। रवि चुनाव लड्न योग्य भएर आएको छ अहिले?
चुनाव त लड्न पाउनुहुन्छ उहाँले।
यो अहिलेको जुन पाउँछ होला त्यो अलग कुरो भयो, तर यति इमान छ, यति कानुनमा छ, यति नैतिक छ भने चुनाव लड्नु हुँदैन रवि।
प्रतिशोध हो भनेको छ क्या कांग्रेस एमाले माओवादीले उहाँलाई फसायो, पुराना दलहरूले खाल्डो खनेको छ, म एक एकलाई पुर्छु भनेर हिजो बोलिसक्नुभयो उहाँले।
के को प्रतिशोध? अनि हेरौँ हेरौँ पुर्ने कुरो पनि हेरौँ। जनताको एउटा चाहिँ तपाईँको चाहिँ भाँडा माचेर जम्मा गरेको पैसा खाएको छ, त्यो पनि हिसाब गरौँ। सक्छ? एक एक रुपियाँ प्रमाण छैन।
प्रमाण छ त?
तपाईँ यो नभए तपाईँलाई पनि सहकारी ठगेको आरोप लगाइदिउँ, हुन्छ? बिना प्रमाण पेस गर्न मिल्छ? तपाईँ पनि मिडियाकर्मी हो, रवि पनि मिडियाकर्मी हो, हो। ल रविलाई लगाएको आरोप नमराजलाई लगाए हुन्छ? ल आजै मुद्दा दर्ता गरौँ, पास हुन्छ? यो सम्भव छ? आधार बिना मुद्दा हाल्छ मान्छेले?
त्यही त बिना प्रमाण मलाई फसाइयो भन्नुभयो क्या उहाँले।
के को? त्यसो भए तपाईँलाई फसाउँ त, ल फसाइदिउँ, हुन्छ? यही हो स्थिति। यस्ता आरोप लगाउने, यस्ता गलत कुराकानी गर्ने, बेठिक कुराकानी गर्ने होइन, होइन।
तर जनता उनको पछि किन छन् त? त्यसो भए तपाईँले भनेको कुरा सही हो भने जनता आज रवि दाई रवि दाई हाम्रो भगवान, बाघ आयो, अब देश बचाउँछ, अब चाहिँ पुरानालाई भ्रष्टाचारलाई जेल हाल्छ,
जनता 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 होइन, बाघ त सहकारी जनताको रुपियाँ रुपियाँ खाने बाघ हो त्यो अरू तपाईँ मासु खाने बाघ होइन क्या, सहकारी खाने बाघ, जनताको पसिना खाने बाघ हो।
सहकारी हाने बाघ।
के त आरोपै हो नि, तपाईँलाई पनि लगाउँछु नि त आरोप। के
त तपाईँहरूले होइन भने उपप्रधान तथा गृहमन्त्री बनाएर चाहिँ काँधमा राखेर दौडाएको कसले?
ए बाबा, एउटा परिस्थिति एउटा त्यही त हो, त्यो
प्रचण्ड र ओलीले होइन। आज किन चाहिँ रविका विरुद्ध तपाईँहरू खनिँदै हुनुहुन्छ? के कारणले?
कहाँ विरुद्धमा हो र?
तपाईँहरूलाई चाहिँ अब ढ्याङ्ग्रो ठटाउन आयो, बहुमत ल्याउने भयो, दुई तिहाई ल्याउने भयो, तपाईँहरूलाई चुनावमा पछि चाहिँ जेल हाल्छ भन्ने डर।
होइन। ल अहिलेको चुनाव ल ठिक छ, रविले हामीलाई हरायो हो, तर राजनीतिक रूपमा हराउन गाह्रो छ। हामी यो मुलुकमा हामीले गरेका योगदानको हिसाब, हाम्रो हिसाब किताब बाँकी छ, लिन्छौँ हामी पनि।
त तपाईँहरूलाई यसपटकको चुनावमा जरैबाट उखेल्ने उहाँले सङ्कल्प गर्नुभएको छ, कसम खानु भएको छ।
यो त छन्
उहाँले भन्नुभएको छ एकपटक एकै झट्कामा सबका सबलाई मैले पाखा लगाइदिन्छु।
ए बाबा, 4 करोड डलोटी राखेर छुटेर आउने ठगले हामीलाई लखेट्छ, यस्तो कुरा गर्ने हो र?
उहाँले बोलिरहनु भएको छ त, के गर्नुहुन्छ तपाईँ? बहुमत अनुसार स्वर्णिमजी बजेट बनाउन तयार हुनुहोस्, चुनावपछि हाम्रो सरकार हो भनिसक्नुभयो हिजो।
भन्न त अहिले म भनिदिन्छु नि, हुन्छ त?
भन्नु हिजो सुन्नुभयो होला नि डाक्टर साहब, स्वर्णिम वाग्लेजी तपाईँ आगामी वर्षको बजेट तयार गर्नुहोस्, चुनावपछि हाम्रो सरकार 100% हो भनेर कन्फिडेन्स हेर्नु न।
होइन, म सुने सोनिम हाँसेको देख्नु भएन, यो नाटक यस्तो बकवास गरे भनेर कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सोनिम हाँस्नु भएको छ त, हेर्नु भएको छ?
उहाँ त खुसी हुनु होला नि, अर्थमन्त्री आजै घोषणा गरिदियो भनेर।
सोनीले होइन, सोनिमले ताली पड्काएको छ? छैन।
तर अहिले नै उहाँलाई अर्थमन्त्री घोषणा गरिसक्नुभयो।
यो त घोषणा त सबै गरे भयो, हामीसँग पनि त्यस्ता
प्रधानमन्त्री बालेन शाह राजनीतिको कुर्बानीको चाहिँ अहिले सबैभन्दा ज्वलन्त उदाहरण भनेको रवि लामिछाने, सेक्रिफाईको नम्बर 1। राजनीतिमा पद र शक्ति भनेपछि हुरुक्कै हुने नेपाली राजनीतिमा सबै कुरा छोड्न तयार हुनुभयो कि भएन?
अब अरू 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 केही पनि यति मात्रै कुराकानी गरौँ तपाईँ, यति कुरा तपाईँ रवि, मैले भन्यौँ, अब मैले एकदम तथ्य कुराकानी गरेँ।
हो भन्नुहोस्।
रवि ओछ्यानबाट उठाएर बालेनसँग जोडिदिए कसले हो?
कसले जोड्यो?
तपाईँ कुलमान बैठकमा बसेको ठाउँबाट उठाएर ल्याएको छ कसले? अनि तपाईँको चाहिँ बालेन रविलाई चाहिने बेलामा बालेन त्यो गाडीमा बसेर 2 घन्टा रविलाई गीत मात्रै गाएर कुरा सकाएको छ हो। एकाएक रातारात कुलमान बैठक बसेको ठाउँबाट उठाएर ल्याएको छ मन्त्री मान्छे सुदानको गाडीमा। रवि ओछ्यानमा सुतिरहेको ठाउँबाट उठाएर ल्याएर सहमत गराएको छ कसले? के हाम्रा सुदानले नै हो त?
अहिले त देख्दा सर्फेसमा त उनै देखियो नि त शक्तिशाली, सुदन गुरुङ त हिरो देखियो नि त भन्छन् मान्छेहरूले।
होइन, सुदानै हो, त्यसको सुदानै हो, हो
सुदनको पावर हेर्नुहोस् त,
सुदानै हो।
को हो त? कसले मिलायो त रवि बालेन कुलमानलाई?
तपाईँका चाहिँ अहिलेसम्म चलिरहेको जुन कुराहरू छ नि त,
नै एमाले र माओवादी मिलाउँदा चाहिँ तपाईँहरू अरूलाई नदेख्ने, तपाईँहरू मिलेको होइन 74मा भने के ठुलो कुरा गर्नुहुन्छ सूर्यमानजी?
हामी त हामी नै मिल्यो, कसै होइन।
तपाईँहरू पार्टी घाँटी जोडेर एउटै जेटका दुईटा पाइलट भन्ने हिँडे हो कि होइन तपाईँहरू?
त्यही त हामी मिल्यौँ। अहिले हामी
त्यो बेला तपाईँहरू अरूलाई दोष नदिने। कुलमान, बालेन र रवि मिल्दा देश बनाउने सङ्कल्प हामी बनाउँछौँ।
के सङ्कल्प भने कहाँबाट गर्छ जनताको तपाईँ कुलमानले के अरे तपाईँको बालेन्द्रले के गरे काठमाडौँमा?
देश बनाउने भने तपाईँहरू बिगार्नुभयो, भ्रष्टाचार बाहेक केही गर्नु भएन, देश बनाउने भन्नुभयो उहाँहरूले। उहाँहरूले भन्दै हुनुहुन्छ अब हामी बनाउने, अब बनाउने, तपाईँहरूलाई लखेट्ने, देश बनाउने।
के गर्यो के गर्यो के गर्यो तपाईँ? जब तपाईँ महानगरपालिकाको मेयर हो, 30% बजेट कार्यान्वयन गरेको छैन, अहिले पनि 70% बजेट फ्रिजमा छ।
पुरानाले बनाएनन् देश।
अनि यही मान्छेले अनि
के गर्नुहुन्छ त? भावी प्रधानमन्त्री आइसक्नुभयो सडकमा।
ए बाबा प्रधानमन्त्री त तपाईँका चाहिँ तपाईँले पनि भने हुन्छ के नवरात्रि अहिले म आजबाट यही टिभीबाटै यही कार्यक्रम मार्फत म प्रधानमन्त्री भए आजबाट हुन्छु अब भनेर तपाईँ हिँड्नुभयो हुन्छ के मान्छे यो न छ अहिलेको
तर उहाँहरू अहिले बहुमत 150 को आँकडा भन्दै हुनुहुन्छ। यस पटक अबकी बार इन्डियामा भनिन्छ नि अबकी बार 300 पार भने जस्तै अबकी बार नेपालमा 150 पार।
भएकै यता कुरा ल्याउनुहुन्छ यार, कस्तो कुरा हुन्छ है, थाहा पाइहाल्यो नि।
रवि, बालेन र कुलमानको 150 पार
हो कुलमान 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 होइन
उहाँहरूले भने है, स्वर्णिमजी सबैले भन्यो 150 सिट ल्याउने हो, बजेट बनाउन तयार हुनुहोस् कुलमानजी, के अरे स्वर्णिमजी। अब
कुलमान मेरो नाताको मान्छे पनि हो, म चिन्दछु हो।
हो।
आज कस्तो अवस्थामा छ रवि, कस्तो अवस्थामा केन्द्रीकृत भएको छ तपाईँको अमेरिकामा भएको 9वटा कि 10वटा मुद्दाको 4वटा मुद्दा आज पनि पेन्डिङमा छ हो। रवि अहिले तपाईँको चाहिँ 4 करोड झन्डै 4.5 करोड रुपियाँ ढलोटी रहेर छुटेको छ साथी हो। मै साथी नै भने, उमेर हिसाबले मभन्दा 2-4 वर्षको तलमाथि होला, साथी नै हो, भाइ नै हो ल हो। बालेन्द्र मभन्दा धेरै कान्छो हो, छोडिदिनुहोस् हो। कुलमान म एउटै वर्षको मान्छे हुन् हो, ऊ पनि 27को, म पनि होइन।
तर आज डराउनु भयो किन तपाईँहरू?
उनीहरूदेखि यता
रवि, बालेन, कुलमान मिल्दा पुराना दल किन डराए?
ए बाबा यता सुन, यसो हो कि डराएको होइन के तपाईँ उनीहरूको जुन खालका चाहिँ अस्वाभाविक खालका फरक फरक जुन खालका रूपका मान्छेहरू हामी एउटै हो भनेर भन्यौँ।
देउबा, ओली, प्रचण्ड किन डराए? हो
अनि त्यत्रो विद्वान ठानेका मान्छेहरू सुदान भाइले लगेर चाहिँ 2 घन्टा भूमिगत राखेर के के गर्यो त्यो थाहा छैन, अनि भाइले लगेर चाहिँ मिलाएको भन्ने नाटक गर्यो भनेपछि यहाँ चाहिँ दालमा कुच कालो आयो भने चाहिँ यो कालो त आयो त,
भने यो मिलनको पछाडि केही छ।
यहाँ मिलन केही पनि केही भन्नै परेन। तपाईँको नयाँ नयाँ होइन हाँसे हिजो तपाईँका चाहिँ अमेरिकाले गरे के
उहाँहरू देश बनाउने कुरा गर्दै हुनुहुन्छ। म देश हाँसेको हेर्न चाहन्छु, म देश बनाउन चाहन्छु। भेनेजुएलाको राष्ट्रपति उठाएर लग्यो
भेनेजुएला लग्यो हो। अनि तपाईँको चाहिँ यो तपाईँ जेलेन्स्की कहाँ गरे भन्नुहोस् त तपाईँले, युक्रेनको के भयो?
युक्रेनको।
गीत गाउने मान्छेले के गरे? संसदमा गीत गाउनलाई जाने हो, के गरे त्यहाँ जेलेन्स्की? के भयो त्यहाँ? युवा भन्ने कुरो हेऱ्यो नि
तर तपाईँहरूसँग जनता सन्तुष्ट भएनन् नि सर।
ए अब त्यो भएन
जनता क्या करता, मरता आदमी क्या नहीं करता भन्छ नि भारततिर।
होइन। जनतालाई
के गर्ने त, विकल्पै रहेन। तपाईँहरूले त जिउन दिनु भएन नेपाली जनतालाई।
हामी जिउन दिएन रे, यिनीहरूले चाहिँ दियो दियो के दियो?
भन्दै हुनुहुन्छ त अब हामी देश बनाउँछौँ, देश बनाउने तपाईँहरूले बनाउनु भएन रे 30-35 वर्षमा, अब उहाँहरूले बनाउने।
तपाईँ कबाडी होइन, सुन ए सुन, बालेनले तपाईँ रविले सहकारी टोटल डुबाइयो, बालेनले यहाँ सडकमा भएका कबाडीहरूलाई कबाडी उठाएर छाक टार्नेहरूलाई लखेट्यो हो। यही नै ठुलो कुरो हो, यही हो गरिबलाई दिएको।
तर कुलमान त उज्यालोको नायक हो नि त।
कुलमानको उज्यालो हामीले गरेको कि कुलमानले गरेको?
कुलमानले
हाम्रो पार्टी नेकपा माओवादीको पार्टी अध्यक्ष कमरेड प्रचण्ड त्यो बेला प्रधानमन्त्री थिए, त्यो बेलाको तत्कालीन हाम्रा पार्टीको केन्द्रीय सदस्य कमरेड जनार्दन शर्मा गृहमन्त्री थिए, के अरे ऊर्जा मन्त्री थिए।
ऊर्जा मन्त्री
अनि दुवैजनाले तपाईँका चाहिँ मुकेश काफ्ले भन्ने मान्छे एमडी थियो, उसलाई ल्याएर सोध्यो, उसलाई सोद्धाखेरि सम्भव छैन भन्यो। त्यो पछि कुलमानलाई बोलाएर सोध्यो, कुलमानले म कोसिस गर्छु भन्यो। हो, हाम्रो आफ्नो योजना यो छ, यो कार्यक्रम छ, यो कार्यक्रम कार्यान्वयन गर्ने सम्भव छै छैन भन्दा एउटाले छैन भन्यो, एउटाले म कोसिस गर्छु भन्यो। अनि यसको आधारमा कुलमानलाई नियुक्ति दिएको हाम्रो पार्टीले हो, होइन?
तर आज उज्यालो पार्टी उहाँले बनाइदिनु भयो, अहिले राजसभामा जानुभयो।
उज्यालो पार्टी अर्को चाहिँ मेरो मङ्गलटार गाउँपालिका गाउँ विकासको उसको चाहिँ 9 नम्बर वडाको एकजना सदस्यले बनाएको उज्यालो पार्टी, उनले जुन खालका चाहिँ हस्तक्षेप गरेर आफूले आफ्नो नाममा पार्टी आफ्नो त्यो पार्टी आफ्नो बनाउनुपर्छ भनेर लागेर एकजना सचिवलाई त्यो पार्टीको अध्यक्ष बनाएर उसले चलाएको हो। यो कुरा साँचो हो। त्यस कारणले कुलमानले उज्यालो बनाइयो भने यस्ता
यो किन मिले रवि बालेन र कुलमान किन मिले लाग्छ तपाईँलाई? के स्वार्थमा? त्यही त के स्वार्थ?
स्वार्थहरू मिल्यो, स्वार्थ मिल्यो,
देश बनाउने स्वार्थ या देश ध्वस्त बनाउने स्वार्थ? एउटा स्वार्थ त होला नि।
देशलाई अप्ठ्यारो पार्ने स्वार्थ हो,
देश बनाउन आएका होइनन्।
होइन? कहिले पनि कहाँ होइन
तपाईँहरूले 30 वर्षमा बनाउनु भएन, यसकारण नेपाली जनताले अब विकल्प खोजे। त्यसकारण वैकल्पिक शक्तिहरू एक ठाउँमा कसले मिलायो?
विकल्प।
डाक्टर बाबुराम भट्टराईले।
नम्रजी, विकल्प शक्ति पनि जनताले रोज्दा, वैकल्पिक शक्ति पनि जनताले पनि सही वास्तविक रोज्ने कुन चाहिँ हो भनेर रोज्न जरुर छ नि,
वैकल्पिकहरू सब एक ठाउँमा आउँदैछन्। ल हेर्नुहोस् त, यसपटकको चुनावमा उहाँहरूले भन्नु भएको छ बहुमत ल्याउँछौँ हामी।
छैन? को हुन्छ न, कसले ल्याउँदा राम्रो भन्दा स्वागत छ नि त।
तपाईँहरू डराउनु भयो। अब के गर्दै हुनुहुन्छ तपाईँहरू? कङ्ग्रेस एमाले माओवादी गठबन्धन।
यो कुरा तपाईँ ए न हेलो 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 होइन, यो ए बाबा
तपाईँहरूलाई जनताले लखेटेको बिर्सिनुभयो तपाईँहरूले। 24 गते नेपाली जनताले देउबा ओली र प्रचण्डलाई राजनीतिबाट विश्राम गर बाहरू भनेर लखेट्या हो कि होइन?
यो सुन्नु, होइन काङ्ग्रेस र यो सुन्नु न पहिला, तपाईँ खालि काङ्ग्रेस र एमालेसँग हामीलाई जोड्नुहुन्छ तपाईँ।
आज किन फर्केर आएको? किन आएको? तपाईँहरू किन फर्केर आएको त?
हामी कहाँ फर्क्यो? हामी त यहीँ थियो त।
जनताले लखेटेको हो कि होइन तपाईँहरूलाई?
कसलाई? हामी त्यो जनताको आन्दोलनमा सँगै छौँ। के गर्नुहुन्छ तपाईँ?
त्यही त मैले त्यही भएर सिंहदरबार जलाउनु तपाईँहरू भने त्यही भएर हो नि।
सिंहदरबार जलाउनेमा हामी होइन, होइन, तपाईँको जनताको न्यायजित कुरामा हाम्रो सहमत छ।
आन्दोलनमा सबै छौँ भने होइन तपाईँले अहिले।
सिंहदरबार जलाउने र त्यो खालको कालो बजारी गर्ने, लुटपाट गर्नेमा हाम्रो सहमत छैन। तपाईँ जेनजीको पहिलो दिनको आन्दोलन राज्यले जुन खालको गर्नु नहुने काम गर्यो भन्ने हामीले भनिरहेका छौँ। अनि तपाईँ काङ्ग्रेस एमाले जबरजस्त हामीलाई त्यहाँ लाने,
होइन, कांग्रेस एमाले भित्र एउटा समूह थियो जसलाई असन्तुष्ट थियो, जो प्रतिशोधमा थियो, जो चाहिँ पेलिएको थियो, उसलाई लाग्यो उसले जे पनि गर्यो, गर्न गर्यो, कसले गर्यो तपाईँले त्यो भनिरहेका मान्छे कसको घर कसले जलायो तपाईँलाई थाहा छ। सर, मैले तपाईँसँग जान्न चाहेको यो जुन मिलन छ, यो मिलनबाट तपाईँहरू किन अत्तालिनु भयो? मैले त्यति जान्न खोजेको, किन अत्तालिनु भयो?
हामी आत्तालेको चाहिँ ए बाबा प्लिज होइन, तपाईँले एकदम पटक पटक तपाईँले यो जुन कुरा गरिरहन्छ तपाईँको बुझाइ नै खराब हो। हामी किन आत्तालिनु?
अत्तालेको छैन। किन गठबन्धन गर्दै हुनुहुन्छ अहिले तपाईँहरू?
कहाँ गठबन्धन?
तपाईँहरूको अहिले पेरिस डाँडामा तपाईँले म संवाद गर्दैछु, तपाईँको पार्टीको अहिले बैठक पेरिस डाँडामा सचिवालयको बैठक जारी छ होइन, स्थायी कमिटीको।
होइन, मेरो पार्टीको बैठक बस्छ, तपाईँलाई किन चासो भयो त?
हामीलाई चासो हुँदैन भने राजनीति बहस गर्दैछु, देशमा पुराना दलहरू एक ठाउँमा आउने गठबन्धन गर्ने कुरा आउँदैछ।
होइन त्यो होइन,
हालै तपाईँको अध्यक्ष दिल्ली पुगेर आउनुभयो, के खिचडी लिएर आउनुभयो नेपाली राजनीतिमा?
पहिलो कुरा यता कुरो सुन्नु, किन यता कुरा सुन्नु पहिला तपाईँ मेरो कुरा होइन सिलसिलेवार होइन,
किन जानुभयो दिल्ली तपाईँको अध्यक्ष? तपाईँको अध्यक्ष दिल्ली किन जानुभयो? तपाईँको अध्यक्ष दिल्ली किन जानुभयो? अजित डोभाललाई भेट्नु भएको छ इन्डियामा, उहाँ नेपाल आएर अब के पकाउन खोज्दै हुनुहुन्छ भन्नुहोस् त?
नम्रजी मेरो कुरा सुन्नुहुन्छ भने तपाईँ सुन्नुहोस्, नसुन्ने हो भने यो कुरा बन्द गरिदिनुहोस्। हो, मेरो पार्टीको बैठक हुँदैछ, ठिकै छ तपाईँले भन्नुभएको कुरा।
चुनावी गठबन्धन गर्ने सहमति हुँदैछ,
बैठक निर्णय के आयो त्यो अहिले तपाईँले मैले तपाईँ यस्ता मनका ना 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 होइन
चुनावी गठबन्धन गर्ने 18वटा सिटमध्ये 7वटा कङ्ग्रेसले लग्ने, 7वटा एमाले लग्ने, 4वटा तपाईँहरूलाई दिने सहमतिको खाका
होइन, यो एउटा कुरो सुन, तपाईँ निर्णय भोलि आउँछ, आज आउँछ, त्यो हामी दुईजना छलफल गर्दा आएको छैन।
आजै आउँछ, आउँछ।
हो के त्यो?
दिल्ली गएर के लिएर आउनुभयो त? मैले भन्न खोजेको तपाईँको अध्यक्ष दिल्ली किन जानुभयो?
अनि यस कारणमा यता कुरो सुन, यस कुरो सुन, तपाईँ कुरो सुन, कुरा त सुन्नुहोस् यार।
दिल्ली लम्पसार पर्नुभयो, दिल्लीबाट आइसकेपछि नेपालमा गठबन्धन हुन थाल्यो।
तपाईँको चाहिँ एउटा छलफल भयो, त्यो तपाईँको चाहिँ जुन छलफलको कुरा आइरहेको छ, मैले मेरो कुरा के हो भने यो छलफल दिल्ली नगए पनि हुने छलफल हो, भए पनि छलफल हुने हो। हाम्रो अध्यक्ष अर्थात् आजको संयोजक कमरेड दिल्लीमा हाम्रा नेपाल प्रवासी सङ्गठनको तपाईँको चाहिँ एकता सम्मेलनमा गएको हो, होइन?
अचानक तयार भयो क्या कार्यक्रम? अचम्म होइन त। अनि कार्यक्रम एउटामा जाने, अनि भारतीय सुरक्षा सल्लाहकारलाई किन भेट्या त्यहाँ?
अचानकको कुरा होइन, तपाईँ त्यत्तिको मान्छे त्यहाँ पुग्दा तपाईँ यसो सुन्नु, तपाईँ मिडियाकर्मी त्यहाँ पुग्दा तपाईँले तपाईँको समकक्षीहरूसँग भेट्न सक्छ, यो कुनै ठुलो कुरो होइन।
राष्ट्रिय सुरक्षा सल्लाहकारलाई किन भेट्या अजित डोभाललाई?
फेरि हाम्रो अध्यक्षले मैले भेटेको छैन, मैले भेट्न गएको होइन भनेर भने होइन। हाम्रो अध्यक्षले के भने मैले मेरो आफ्नो चोखालका समकक्षीहरूसँग भेटेँ,
त्यही त के लिएर आउनुभयो उहाँले?
केही ल्याएको छैन, भेटेँ।
बाबुराम भट्टराई गएर आउनुभयो, वैकल्पिकहरू एक ठाउँमा उभिए। प्रचण्ड गएर आउनुभयो, के कङ्ग्रेस एमाले माओवादीको बिचमा चुनावी गठबन्धन हुँदैछ?
होइन त्यो त अहिले तपाईँको ऊ सुन, तपाईँ उसले अध्यक्षसँग जसले भेटेको थियो सुरक्षा परिषदको सल्लाहकारले, उसले के भन्यो भने नेपालमा चुनावको विकल्प छैन भनेर भन्यो हो।
हुँदैछ? हो।
हाम्रो अध्यक्षले भनेको कुरो के भने यो कुरो त अध्यक्षले हजार अगाडि भन्यो नि त। कांग्रेस एमाले चुनाव गर्न तयार नहुँदा प्रचण्ड चुनाव गर्न तयार भयो हो। चुनाव मात्रै एउटा लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रियामा जाने एउटा आधार हो, माध्यम हो, अरू केही पनि होइन भनेर भन्ने प्रचण्डलाई अनि कसले के भन्नु पर्यो भने कसको खिचाटीको
प्रचण्ड दिल्लीबाट आइसकेपछि राष्ट्रिय सभामा तालमेल र आगामी प्रतिनिधि सभाको चुनावमा पुरा नयाँका विरुद्ध कांग्रेस एमाले माओवादी अर्थात् सिधा भनौँ देउबा ओली प्रचण्डको बीचमा चुनावी गठबन्धन हुन्छ हुँदैन?
त्यो बाबा प्लिज यो होइन होइन, अहिले यो चाहिँ राष्ट्रिय सभाको सन्दर्भमा हाम्रो अध्यक्ष तपाईँ दिल्ली जानुभन्दा अगाडि नै यो विषयमा चर्चा परिचर्चा, यो तपाईँ र मैले जे कुराकानी गर्छु यो पुरानो कुराकानी गरिरहेको छौँ कि आजको होइन।
तर बाहिर खाका आइसक्यो क्या।
होइन त्यही त होइन, त्यही त
7 कङ्ग्रेसले लिने, 7 सिट एमाले लिने, 4 सिट माओवादी अर्थात् तपाईँहरूलाई दिने।
मैले तपाईँलाई के भन्यो भने यो हामी दुईजनाले जे कुराकानी गरेको छौँ पुरानो कुराकानी गरिरहेछौँ कि नयाँ होइन कि।
राष्ट्रिय सभापछि प्रतिनिधि सभाको चुनाव फागुन 21 मा 70 सिट कङ्ग्रेसले लग्ने, 70 सिट एमाले लग्ने, 25 सिट तपाईँहरूलाई दिने।
ए बाबा होइन, यो तपाईँ यो पनि मनगठनले कुरा
मनगणन्ती होइन, यो खाकामा सहमति भएको कुरा भन्दैछु मैले।
छैन भने छैन, कुन चाहिँ भयो अरे? संयुक्त कहाँ भेट्यो रे तपाईँ?
अस्ति भेटेको देख्नु भएन?
कहाँ भेट्यो? तिन ए बाबा भेट त तपाईँ सुशीला कार्की बाटामा भेटेको छ सबैले होइन।
त्यत्रो भेटवार्ता भएको भइछ।
यस्ता कुरा चाहिँ तपाईँले मनगठनको कुरा त्यसो चाहिँ होइन।
कसो चाहिँ हो?
तपाईँले भने जस्तो कुरा हो। बजारमा मैले सुनेको, मैले बुझेको कुरा के हो भने कांग्रेस एमाले 50-50 लिने, 65 सिटमा माओवादीले आफ्नो जो खालका चाहिँ बाहिर मिलाउनु पर्ने समेत गरी मिलाउन सकिन्छ भन्ने बजारको कुरा। यो कुरा पनि मैले मेरो नेतृत्व कुरो सुन्नु हे तपाईँ हरेक कुरामा हेलो सुन्नु न, हेलो नम्रजी, होइन नम्रजी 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 नम्रजी
कस्तो दिन आयो है सर, कस्तो दिन आयो। एकचोटि हेरौँ न, कल्पना गरौँ न, नेपालमा राजनीतिक रूपमा प्रतिस्पर्धीहरू कांग्रेस एमाले माओवादी एक अर्काका प्रतिस्पर्धी प्रतिद्वन्द्वीहरू आज एउटै ठाउँमा उभिने परिस्थिति किन आयो?
होइन, यो पनि यो सुन यो हे यस्ता कुरा चाहिँ नगर्नु या तपाईँ के हो होइन, तपाईँ रवि र कुलमान होइन, यता सुन्न, यो सुन्न, रवि र बालेन र कुलमानको के खाएको छ तपाईँले?
रविका कारणले, बालेनका कारणले, कुलमानका कारणले। तपाईँहरूलाई क्लिन स्विप गरिदिने भएर डर भयो तपाईँहरूलाई, जेल जाने डर छ तपाईँहरूलाई। बालेनले रविले सबलाई जेल हाल्छु भनेको छ, मैले त केही पनि खाएको छैन।
खाएको छैन किन एक त्यो बदमासहरू कुरो सुन्नु तपाईँ?
तपाईँहरूलाई पेल्ने, तपाईँहरूले देश बर्बाद गर्नुभयो, युवाहरूको पलायन छ, देशको शिक्षा स्वास्थ्य रोजगारी ध्वस्त भयो आज।
कसले गरे हामीले? म पनि युवा हो, तपाईँले अरू कसलाई युवा भन्ने?
तपाईँ त बुढो मान्छे हो क्या,
के को चाहिँ बुढो मान्छे यस्तो कुरा गर्ने?
म जत्रो तपाईँको छोराछोरी भइसक्यो होला, ठुला कुरा नगरौँ कि।
तपाईँ यो सुन्नु, यस्ता अर्को दोस्रो कुरा, अब मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नु, यो पनि यो सुन्नु कुरो अरू होइन।
अब कुरो के छ सुलेमानजी भने, सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ छोडिदिनुहोस् त्यो उमेरको कुरा छोडिदिनुहोस्। तपाईँ कति
तपाईँ यो जुन गठबन्धनको कुरा छ नि, यो पनि मेरो लिडरसिपसँग बस्दा यो तपाईँको चाहिँ राष्ट्रिय सभाको कुराकानी एउटा खालको चर्चा चलिरहेको, कांग्रेस एमालेलाई पनि सिङ्गल नपुग्ने, अनि तपाईँको चाहिँ हाम्रो पनि सिङ्गल पुग्दैन।
हो?
नपुगेपछि कुरा के चाहिँ भएको छ भने साथीहरूले जुन खालको चाहिँ एउटा खालको समझदारी गर्ने हो कि भन्ने एउटा टेन्टेटिभली आज बसेको बैठकले केही निर्णय त ल्याउला एउटा कुरा। अर्को कुरो चाहिँ के अरे त्यहाँ चाहिँ त्यति कुरा छलफल भएको हो कि भन्ने नेतृत्वले चाहिँ त्यस्तो खालको सङ्केत त गरे होइन, तर कुरा केही चाहिँ भएको हो भन्ने बुझिन्छ। तर यो तपाईँका चाहिँ 21 को निर्वाचनको छ नि, तपाईँ जे कुराकानी गरिरहनु भएको छ नेतृत्वसँग बस्दा, नेतृत्वसँग भेट्दा यो कुरा कुनै पनि कुनै उसमा सङ्केत छैन। त्यसमा पनि हामी त विरुद्धमा छौँ। पार्टीले निर्णय गर्ला दोस्रो कुरो भयो नम्राजी। मेरो कुरो चाहिँ के हो भने यसपालाको निर्वाचनमा मेरो मत कति हुन्छ त्यति मत चाहिँ मेरै मत हो भनेर
तपाईँ जित्नुहुन्न, फुर्ती नहान्नुहोस्, फुर्ती नहान्नुहोस्, फुर्ती नहान्नुहोस्।
यस्ता कुरा नगर्नुहोस्। जितेर आयो भने के गर्नुहुन्छ तपाईँ?
जितेर आउनुभयो भने अपवाद हो। अहिले लहर हेर्नु न, देशमा सुनामीको लहर चल्दैछ, बालेन रवि कुलमानको लहरलाई थेग्न सक्ने ताकत छ?
या त कुरा नगर्नु तपाईँ। यो सुन्नु होइन, यस
डरले थर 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 भएर आज एकता गर्नुपर्ने, पार्टी मोर्चा गर्नुपर्ने, गठबन्धन गरेर चाहिँ सिट पाउनुपर्ने अवस्था छ।
एकदम म अहिले यहीँ
ठुला ठुला कुरा गर्नुहुन्छ,
तपाईँको हुङ्गार देख्दा मलाई यहीँ तर्सिरहेको छु म, होइन?
तर्सिने होइन, त्यहाँ चुनावमा देख्नुहुन्छ ब्यालेट बक्समा
यस्ता कुरा नगर्नु तपाईँ
कति सिट ल्याउलान् कांग्रेस एमाले माओवादीको गठबन्धन भयो भने कति सिट?
कति सिटको कुरा नगरौँ, यति कुरो छोडिदिनुहोस्।
165 का 65 क्लिन स्विप।
राजनीतिक हिसाबले स्वतन्त्र ढङ्गले म कांग्रेस एमाले कुरा गर्दिनँ,
कांग्रेस एमाले माओवादी मिलेर पनि रवि बालेन कुलमानलाई हराउन सक्नुभयो भने त तपाईँहरूले त डाडुमा पानी तताएर मरे हुन्छ, मरे हुन्छ भनिदिएको छु मैले।
होइन? त्यो त मर्ने
तपाईँहरू तीनवटा दल, यो देशका बादशाह भनिएका दलहरू, यो देशका चाहिँ मसिहा भन्ने दलहरू कांग्रेस एमाले माओवादी मिल्दा पनि रवि, बालेन र कुलमानलाई हराउन सक्नु भएन भने फेरि रिपिट गर्दैछु मैले, डाडुमा टक्क तातो पानी तताउने, त्यो तातो पानीमा चुप्लुङ्ग डुब्ने, मर्ने।
नवराजजी तपाईँलाई आज के भयो? सुन्नु नवराजजी, तपाईँलाई आज के भयो?
तपाईँहरूलाई देखेर म विरक्त भएको छु क्या, यो देश बनाउन सक्नु भएन।
एकदम हामीलाई चिन्ता छैन, तपाईँ यत्रो रुवाबासी
म त राष्ट्रभक्तका लागि, राष्ट्रको लागि लडिरहेको मान्छे हो, मैले त बोलिरहेको मान्छे हो, तपाईँहरूले गर्दा देश बर्बादी भयो भन्ने मान्छे हो।
के तपाईँका रविले पनि यही भन्थ्यो होइन, तपाईँको बालेन पनि यही भन्थ्यो, सिंहदरबार जलाएरै छाड्यो हो, रविले यही भन्थ्यो सहकारी डुबाएरै छाड्यो हो, अहिले अर्को तण्डव नाचिरहेका छन्। तपाईँ
अब सूर्यमानजी, मलाई एउटा कुरा भन्नु, यत्रो तीनवटा दल मिल्दा पनि सुन्नु न, यो देशको जनमत कोसँग छ?
यो कुरो सुन्नु न,
या त कङ्ग्रेससँग छ, या त एमालेसँग छ, या त माओवादीसँग छ।
होइन
आजसम्मको हेर्दा एक्लै एक्लै लड्दाखेरि केही छिटफुट रूपमा नयाँ दलहरू उदाए, ठिक, यो त हो नि। इनकेस मानिलिनुहोस् तीन दल मिले, गठबन्धन भयो, यति गर्दा पनि उहाँहरू जित्नुभयो, बहुमत आइदियो भने हाइपोथेटिकल क्या अनुमान
त्यो त भइहाल्छ, ठिक हो होइन।
के होला त्यसपछि?
के होला त त्यो त अलिकति सिरियस कुरा के हो भने जनताको जनमतको कुरा छ नि, त्यसलाई त हामीले नकार्न मिल्दैन। अनि त्यो पछाडि आउने होइन कुरो सुन्नु, जनता होइन,
जनता छन्, जनता छ कि आज कांग्रेस एमाले माओवादी मात्रै छन्? जनता भनेकै यिनै पार्टीका होइनन् भने
तपाईँ के हो त? तपाईँ जनता होइन?
जनता हो, कुनै न कुनै पार्टीप्रति त भोट त दिनै पर्ला नि भन्न खोजे।
अनि पार्टीमा लाग्ने चाहिँ जनता होइन र?
त्यो मैले भनेको आजका दिनमा के भनिन्छ भने या नेपालमा नेपाली जनता छैनन्, नेपाली जनता भने को हुन् भने कोही कांग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन् भनिन्छ नि, कोही राजावादी होलान्, कोही रासपावादी होलान्, घन्टीवादी।
कस्तो कुरा गर्नुहुन्छ? के पार्टी अनि अनि अब तपाईँ अब त्यही त यता सुन्नु न, यता सुन्नु, तपाईँका चाहिँ रासपाको मान्छेहरूको भनाइअनुसार हेर्ने हो भने कोही रासपाको झोले छ, कोही राजाको झोले छ, अनि कोही तपाईँका चाहिँ अहिलेको नेपाली कम्युनिस्ट पार्टीको झोले छ, कोही नेकपा एमालेको झोले छ, कोही नेपाली काङ्ग्रेसको झोले छ, अझ नेकपा एमालेको त भोगटी पनि छ भन्छ कि होइन। त्यही कारणले यो सबैजना झोले भइसक्यो। अब केही बाँकी भएको चाहिँ दुर्गा प्रसाईहरूको झोले छ हो, छिटो नगद नगद के होइन।
भने नेपाली जनता यस्तो छ भन्न खोजे
तपाईँले भन्नुभयो त्यही त हो त,
होइन। मैले तपाईँलाई के सोधेँ, आज नेपाली जनता स्वतन्त्र छ या नेपाली जनता छ?
हो होइन।
तीन दल मिल्दा बाहिर के भनिन्छ भने यो फलानु पार्टीको, ढिस्कानो पार्टीको भनिन्छ नि त, क्याटेगोराइज गरिन्छ तिनीहरूलाई चाहिँ एउटा एउटा क्याटेगोरीमा राखिन्छ, फलानुको झोले, तपाईँले शब्द लिनुभयो। त यो तीन दल बाहेक पनि नेपाली जनता कहीँ कतै डिभाइड छ भने यी पार्टीका हुँदाहुँदै पनि मत ल्याउन सक्छ भने मान्छे छन् भने नेपाली स्वतन्त्र छन्।
ए बाबा दलको कुरो चाहिँ यस्तो सुन्नु, स्वतन्त्र भने दलको हिसाबले त अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि दलै हो नि त, पार्टी नै हो नि। के भन्नुहुन्छ तपाईँ? किन तीन दलको कुरो मात्रै गर्छ तपाईँ? त्यसो हुँदा त सङ्केत के हो भने हिजोको निरङ्कुश राजतन्त्रको पक्षपातीहरूको त्यसका पक्षमा वकालत गरेर आएको छ कि भन्ने पो अलिकति शङ्का लाग्न थाल्यो त मलाई त। यिनीहरू चाहिँ पार्टी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी पार्टी होइन, तपाईँको चाहिँ
त दलीय सिस्टम हामी गइसक्यौँ, अब स्वतन्त्र त को रहेर भने बालेन स्वतन्त्र भन्थ्यो, पार्टीमा गइसक्नुभयो, हर्कजीले पार्टी खोलिसक्नुभयो, देखिसक्नुभयो होइन।
गइसक्यो त। त्यस कारणले दलीय प्रतिस्पर्धा लोकतन्त्र व्यवस्था, लोकतान्त्रिक व्यवस्थामा दलीय प्रतिस्पर्धालाई हामीले मान्नुपर्छ, स्वीकार्नुपर्छ होइन।
न दलको विकल्प छैन, लोकतन्त्रमा दलीय प्र्याक्टिस मल्टी पार्टी डेमोक्रेसी नै हो।
त्यस कारणले
सुलेमान दोङजी, चुनावपछि तपाईँको प्रधानमन्त्री रवि कि, माफ गर्नु होला, बालेन कि केपी शर्मा ओली?
कोही पनि हुँदैन दुइटै,
चुनावपछि तपाईँको प्रधानमन्त्री शेरबहादुर देउबा कि प्रचण्ड?
तपाईँ दुइटै हुँदैन। अब मैले आफ्नो कुरा अहिलेसम्मको जुन खालका सबै गतिविधि हेर्दा मेरो अर्कल नमिल्न सक्छ, जनताको जनमत माग्नै पर्छ, प्राप्त गर्नै पर्छ। तर तपाईँको अहिले चाहिँ तपाईँले भन्नुभएका जो कुरा छ नि, हामीले त शान्ति चाहेको हो, हामीलाई परिवर्तन चाहेको हो, अबको नेतृत्व एकचोटि प्रचण्डले गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यस कारणले यो जो के 15 सिटको कुरा हुन्छ तपाईँ?
अनि 15 सिट ल्याएर पनि के चुनाव कति आउला र भने चुनाव लड्न त उहाँ कहाँ अरे तपाईँको अध्यक्ष त कहाँ? कालीकोट। बाबा प्रचण्डले चुनाव लड्नका निम्ति एउटा ठाउँ कहिले स्थायी भएन क्या?
ए बाबा तपाईँ यो त कुरो सुन्नु न, यो हावा कुरा, यो त कुरो एउटा यो त यही त
प्रचण्ड किन यति चाहिँ टुरिस्ट हुन, किन भाग्या भागे हुनुहुन्छ उहाँलाई कति डर? उहाँ चाहिँ कहिले तपाईँको सिराहा पुग्नु भएको छ, कहिले तपाईँको रोल्पा, कहिले काठमाडौँ, कहिले चितवन, कहिले गोर्खा, अब कहाँ कालीकोट ओ कोको दुर्गम।
यता यति कुरा बुझिदिनुहोस् यार।
किन यसरी भाग्नु भयो तपाईँको अध्यक्ष?
तपाईँ यता कुरो सुन्न, नबुझिकन तपाईँले यस्तो भन्नु नै तपाईँ मनोगत छ।
प्रचण्ड किन भाग्नु भयो भने गोर्खाबाट, चितवनबाट गोर्खा, गोर्खाबाट फेरि कहाँ?
कहाँ भाग्यो त प्रचण्डलाई अहिले यता सुन्न, प्रचण्डलाई अहिले 10 ठाउँभन्दा बढी ठाउँबाट मागेको छ हो, प्रचण्ड आउनु पर्यो भनेर हो। रुकुम पूर्वीले मागेको छ, कालीकोटको कुरा त झन् मैले बिहान मात्रै कालीकोटको साथी ए यहाँ
के गर्ने, बजारमा भर छैन, पत्याउँदैनन्, जानु पर्यो जनयुद्ध लडेका ठाउँतिर, भावनामा बगाउनु पर्यो ती शहीद परिवारलाई, अनि चुनाव जित्ने।
कुरा सुन्नु न, कुरा तपाईँको कुरा तर्कै मिलेन यार, मिलेन मिल्यो।
किन मिलेन भने एक ठाउँमा स्थायी हुन्छ हुँदैन।
अब यस्ता यता सुन होइन, हेलो हेलो नम्रजी
एउटा नेता जस्तो केपी ओलीलाई हेरौँ न, 64मा चुनाव हारे पनि उहाँ लगातार झापा 5 को 5, शेरबहादुर देउवा डडेलधुराको डडेल, तपाईँको अध्यक्ष मात्रै भगौडा किन भागेको भागे दौडा दौडै हुनुहुन्छ?
है केपी यो सुन मेरो यस्तो कुराकानी गर्ने हो भने नम्राज म भोलिदेखि आउँदिनँ तपाईँ कहाँ। तपाईँ राजनीतिक कुरा सही कुरा गर्नुहुन्छ भने म आउँछु, नत्र आउँदिनँ। एउटा कुरा तपाईँले बुझिराख्नु पऱ्यो।
नै तपाईँको अध्यक्ष किन भागेको भागे हुनुहुन्छ भने एक ठाउँमा बस्ने हो नि त।
अनि भाग्यो कहाँ भयो? यो सुन अहिले यता मेरो कुरा त सुन्न, मेरो कुरा सुन, फिक्स हुन्छ कि के हुन्छ भोलि इस पनि हुनसक्छ नि त, के भने कुरा सुन।
जस्तो झापामा ओली फिक्स, डडेलधुरामा देउवा वर्षौँदेखि 2048 सालदेखि आजसम्म त उहाँ नै हुनुहुन्छ। तपाईँको अध्यक्ष मात्रै एउटा पात्र हो जो चाहिँ स्थायी रूपमा एक ठाउँमा टिक्नुहुन्न भन्न खोजेको प्रश्न क्या
मेरा उनीहरूलाई कहीँबाट माग्नु पनि माग्दैन, उनीहरूले के के गरेको छ उनीहरूलाई नै सोध्नुहोस्, मलाई नसोध्नुहोस्। मेरो अध्यक्षलाई अहिले पनि 10 ठाउँबाट मागेको छ। मेरो काभ्रेको नाम लेख्न साथीहरू तयार भइरहेछ। काभ्रेको सन्दर्भमा मेरो नाम पछाडि मेरो नामको अघिल्लोपट्टि अध्यक्षको नाम पठाउने भनेर साथीहरू लगाइरहनु भएको छ हो काभ्रेबाट।
स्थिर भएन क्या। एउटा निर्वाचन क्षेत्र त हुन्छ क्या, नेता भएपछि राष्ट्र हाँक्न हिँडेको नेताको एउटा निर्वाचन क्षेत्र हुनुपर्छ।
होइन यस्तो नाइ यस्ता यस्ता नेता यो सुन, त्यो यदि राष्ट्रिय नेता हो भने, यदि राष्ट्रको मुख्य नेता हो भने उनको जमिन निजी काहीँ पनि हुँदैन। यति कुरो बुझिराख्नु।
निर्वाचन छानी छानी कहाँ जित्छु भने च्याखे थापी थापी
छान होइन होइन अहिले लिन आइरहेछ। तपाईँ एक दिन बस्नु, रुकुमको मान्छेलाई ल्याएर सोध्नुहोस् तपाईँले। कालीकोटको मान्छे बिहान मात्रै मैले तपाईँको चाहिँ उसमा यो पेप्सीकोला चोकमा भेटेँ मैले हो। तपाईँको चाहिँ महोत्तरीका साथीहरू मैले हिजो मात्रै पेरिस टाँडामा भेटेको हो। के हो भने चाहिँ
भने प्रचण्ड जहाँबाट उठे पनि चुनाव जित्नुहुन्छ होइन? काठमाडौँबाट
जित्छौँ हामी, जिताउँछौँ, के भन्नु होइन?
उठाउनु त एकचोटि।
उठ्ने नउठ्ने तपाईँले भनेर उठ्छ
अहिले एउटा बहस चलेको छ बाहिर, यदि साँच्चीकै तागत छ भने ओली र बालेन लडाउँ,
यस्ता के अरे यस्ता ए बाबा यो सुन, बालेन र ओली पनि तुलना गर्न मिल्दैन, दुइटै गजाटी हुन्।
प्रचण्ड र कुलमान लडाउँ, कुलमान र प्रचण्ड,
कुलमान त झन् प्रचण्ड कार्यकर्ता के गर्नुहुन्छ, बेकार कुरो छ। कुलमानलाई प्रचण्डले उ गरेर कुलमान भएको त
ओली र बालेनमा चुनाव लड्यो भने कसले जित्ला?
यो प्रश्नै नगर्नुहोस्, ओलीले जित्छन् किन भन्नु त?
ओलीले। कुलमान र प्रचण्ड लड्यो भने,
त्यो प्रश्नै नगर्नुहोस्। यो तपाईँ समय किन बर्बाद गर्नु,
रवि र देउबा लड्यो भने?
कुरै नगर्नुहोस्। रवि र देउबा, रवि र प्रचण्ड, अनि तपाईँको चाहिँ के अरे बालेन र केपी ओली तुलना गर्नै मिल्दैन कि, यो कुरो चाहिँ लेखेर राख्नुहोस्।
यो राजनीतिबाट विश्राम लिनुपर्छ लाग्दैन उहाँहरूले? यत्रो आन्दोलनपछि त छोडिदिनु पर्थ्यो नि त, छोड्नु पर्थ्यो पर्दैन?
होइन, ल्याउला नि, ल्याउला नि, ल्याउला नि, ल्याउला नि, लिने पनि त्यतिकै हुन्छ, भन्ने बित्तिकै हुन्छ।
नेपाली जनताले त त्यही भने त, यी पुराना नेताहरूलाई अब भोट दिनुहुन्न।
नेपाली जनताले भने कि तपाईँका त्यस्ता खालका चाहिँ मान्छे उद्दण्डेहरू, गाँजा खाने गजाडीहरू, जनताले के भन्ने थाहा छ अहिले?
के भने?
के अरे ठगबन्धन भन्छ त्यहाँ हो। ठग भने ठ भनेको सहकारी, ग भनेको गाँजा, गाँजाटे भने हो। के भन्नुहुन्छ तपाईँ? यस्ता मान्छेहरूसँग तुलना गर्नुहुन्छ? हो, सीमा छ, कमजोर छ, गल्ती भएको छ होइन, केपी ओलीले अपराध गरेका छ, मैले भनेको छु यो कुरा। तर त्योभन्दा हजार गुणा काठमाडौँको मुटुमा बसेर चाहिँ बालेनले गरे होइन? के अरे बालेनले?
त्यसो भए तपाईँको नजरमा ओली भन्दा बालेन ठुलो अपराधी हो
मैले त्यसो पनि भन्नु हो नि कुरा, मैले ठुलो र सानो भने होइन।
अनि तपाईँले किन भन्नुभयो त अहिले?
एउटाले गोली हानेको छ, एउटाले आगो लगाउन लगाएर सुतेर बसिरहेछ। हुन्छ यता?
तपाईँहरूको सरकार बन्यो बाई the way चुनावपछि 24 गते आगो लाउनेलाई जेल हाल्ने कि पहिले 23 गते गोली ठोक्नेलाई?
यो दुइटैलाई हुन्छ, हुन्छ।
दुइटैलाई।
हाम्रो कुरो त यो,
चुनावपछि ओली प्रधानमन्त्री हुने सम्भावना
म त देख्दिनँ, तर अब परिस्थिति यही हो।
जे पनि हुनसक्छ।
जनता हाम्रो गणेशमानले भने जस्तो पनि होला सायद।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ। काभ्रेबाट त चुनाव उठ्नुहुन्छ नि, कि उठ्नुहुन्न?
मेरो कुरा चाहिँ खास कुरो चाहिँ के हो भने, मैले होइन चुनावको कुरा चाहिँ के हो भने 3-4 चोटि भए भन्ने हो मेरो कुरा।
चुनाव नलडौँ भन्नेमा हुनुहुन्छ तपाईँ, मैले बुझेको त्यही हो। अब योपालि नलडौँ भन्नेमा हुनुहुन्छ भन्न सुनेको है मैले।
अनि तर चुनाव चाहिँ के हो भने अहिले म आज पनि बिहानभरि त्यही कुरामा गरेर छलफल गरेर आएको। चुनाव अब
भने अरूलाई यसपटक तपाईँ उठाउने,
भने हो, तर साथीहरूले चाहिँ त्यो कुरा मानिरहेको छैन।
तपाईँ चुनाव उठ्ने।
कति करोड खर्च गर्ने?
यता करोड मलाई के एक रुपियाँ चाहिँदैन ल,
कसले पत्याउँछ? चुनाव लड्न तपाईँले कति करोड छुट्याउनु भएको छ? सिधा प्रश्न हो क्या, तपाईँलाई कति खर्च गर्ने?
एक रुपियाँ छुट्याउँदैन म, तपाईँ कहाँ लिन आउँछु म पैसा? तपाईँ छुट्याएर राखेपछि तपाईँ कहाँ राखेछन् हुन्छ?
त्यसो भए जमिन समिन बेच्ने पक्षमा हुनुहुन्न।
म कहाँ भयो पो जो बेच्ने त। तपाईँ अहिलेसम्म नम्राचार यो उसमै हो।
मैले तपाईँलाई जान्न चाहेको कति करोड खर्च गर्ने मेन्टालिटी।
ए बाबा,
चुनाव बिना पैसा जित्छु लागेको छ,
एक रुपियाँ नगर्ने।
एक रुपियाँ खर्च नगर्ने, फोकटिया तपाईँको पछि हिँड्छ कार्यकर्ता, तेल नहालिकन, खाना नखिलाइकन, मतदातालाई पैसा नदिकन।
म अहिलेसम्म त्यही गरिरहेको छ होइन, अहिलेसम्म त्यही गरिरहेको छु होइन, अहिलेसम्म त्यही गरिरहेको छु। तपाईँ के भन्नुहुन्छ?
अघिल्लो पटक भोट किनेको होइन तपाईँले।
एक रुपियाँ यति कुरो गर्नुहोस् के तपाईँ
मैले सुनेको 3 करोड खर्च गर्नुभयो तपाईँले काभ्रेमा।
मान
सूर्यमान दोङले चुनाव जित्न 3 करोड खर्च गरे भनेर सुनेको है, I don't know, प्रमाण छैन, म कहाँ पुगाएको सूचना।
होइन? यस्ता कुरा चाहिँ यस्ता ए बाबा, मैले एउटा कुरो चाहिँ के सोधिदिनुहोस् भने तपाईँले, मैले मेरो म तपाईँको चाहिँ 20-21 वर्षको उमेरमा मैले घर छोडे हो।
सूर्यमानले काभ्रेमा 3 करोड खर्च गरेको।
घर छोड्नुभन्दा अगाडि नै मैले के के सिद्ध्याएर हिँडे हो म हो। अहिले मैले मेरो बाउको पनि मैले नमसरी गरे होइन, ताकि जन्मदेखि आजसम्म मेरो यो चाहिँ चुक्रा जग्गा हो भने मैले मेरो नाममा हालेको पनि छैन।
हारेको छैन।
कुनै ठाउँ गएर मेरो जग्गा किन्नु पर्यो भनेर मैले मूल्य पनि गरे छैन। यो कुरा लेखिराख्नु तपाईँले। त्यस कारणले मलाई म चुनाव उठ्ने भने तपाईँलाई चासो भयो भने तपाईँले दिनुहुन्छ नि, के गर्नुहुन्छ?
Thank you, समय दिनु धन्यवाद। दर्शकवृन्द, आजको संवादमा नेकपा नेपाली कम्युनिस्ट पार्टीको नेता र यो विघटित प्रतिनिधि सभाको सांसद, निवर्तमान सांसद सूर्यमान दोङ लालदोज। म पनि बिदा हुन्छु, नमस्कार।